काङ्ग्रेसले संसद अवरुद्ध गरेकै छ, त्यसपछि चल्न सकेन।
हामीले भनेको यो नगर न, अस्थिरता हुन्छ बाबा, यसो गर्यो भने झन् बिग्रिन्छ, 100 दिन त वेट गर। अनि अहिले ठुल्ठुलो कुरा गर्ने, सारा बिगार्ने यिनीहरू नै होइनन्। हिजैदेखि यस्तै मान्छेलाई यस्तो गर्ने, मन्त्री बनाउने, यस्तो गर्ने, तोडफोड डाङडुङ 47 सालदेखि नै सुरु भएको कुरा हो। पहिलो नेपाली काङ्ग्रेसको सरकार कसले ढालेको त? काङ्ग्रेसले नै ढालेको। सबै यिनीहरू नै गर्छन् भन्ने कुरा त इच्छाराम जिउँदैछन् त्यहाँ। काङ्ग्रेस एमाले आलो पालो गरिदिएको भएदेखि यो सबै हुन्थ्यो? जिन्दगीमा रवि लामिछाने गृहमन्त्री त हुन्थे। रवि लामिछानेले पनि त्यहाँ कुकर्म गरेको भए त्यो सबै कुरा बाहिर आउँछ, आफै हात उठाइहाल्छन् नि।
रवि लामिछानेले गर्नुपर्ने हजुरले भने जस्तो नैतिकताको कुरा के त हो कि राजीनामा दिनु बेस्ट?
गृहमन्त्रीले राजीनामा दिनु पर्दैन, किनभने 100 दिनको अवधि उनले पाउनुपर्छ। यो त सामना गर्नुपर्छ।
रविलाई खुल्याउन यो प्रचण्ड ओली देउवा सबैको योजना हो भित्री रूपमा भन्ने भन्छन्, त्यो खुल्याउनु पर्ने स्थिति चाह्यो भने सक्छन्।
हाउसै चल्न नदिएपछि त कहिलेसम्म हाउसलाई यसरी अनिर्णयको बन्दी बनाउने प्रश्न उठ्यो नि त। कोही केही नमान्ने हो भने त कसैले पनि केही नमान्ने भइहाल्यो। तर राजनीतिलाई त आफ्नो बाटोमा हिँड्न दियो।
डाक्टर साहब स्वागत छ त टिममा।
ल धन्यवाद।
सदा चाहिँ आज पनि काङ्ग्रेसले दिएको अन्तिम चेतावनी स्वरूप उसले संसद अवरुद्ध गरेकै छ। करिब करिब मुठभेडकै अवस्था देखियो रासपा एमाले र काङ्ग्रेसको संसदहरूको। डाक्टर साहब, अब त्यसपछि चल्न सकेन नै, यसले के देखाउँछ डाक्टर साहब? इतिहास हेर्दाखेरि र यो काङ्ग्रेस र अहिलेको यो रासपासँग परेको विवाद एक गृहमन्त्री रवि लामिछानेकै लागि मात्रै भइरहेछ।
अब त्यो त नैतिक प्रश्न हो। अब नैतिकताको त सामना गर्नुपर्छ मैले देख्दा। अब काङ्ग्रेसले पनि एउटा रचनात्मक प्रतिपक्षको भूमिका खेले, त्यसले पनि व्यवस्थालाई नै बलियो बनाउने हो। अब उहाँहरू जोर जबरजस्ती जानुभयो भने त संसद त प्रतिपक्षकै हुन्छ संसदीय व्यवस्थामा। त्यो हिसाबले संसदलाई पेलेर लैजानु चाहिँ लोकतन्त्रको लागि शुभ मानिँदैन। बाँकी चाहिँ सरकारले नै विचार गर्ने कुरा हुन्छ।
मतलब सरकारले पेल्न पाउँदैन अब यो अवस्थामा,
त्यस्तोलाई चाहिँ राम्रो मानिँदैन। अब पेल्न त उसले त जस्तो हाउस स्थगन गरिदिन सक्ने भयो, 2 महिना हाउसै रोकिदिन सक्ने भयो होइन, तर त्यो त प्रजातान्त्रिक आचरण त भएन। उसले आफै बुझ्नुपर्छ यसलाई कसरी सल्टाउने हो।
त्यो हिसाबमा हेर्ने हो भने अब रवि लामिछानेले गर्नुपर्ने हजुरले भने जस्तो नैतिकताको कुरा के त हो कि राजीनामा दिनु बेस्ट? धेरै पटक व्यवस्था भयो, तर अबको अवस्था हेर्दा नयाँ विकास के छ हजुरको विश्लेषणमा?
अब समाधान निकाल्नुपर्छ। राजीनामाको कुरा चाहिँ म अहिले उठाउन चाहन्न, किनभने 3 महिनाको जुन 100 डेज हनीमुन पिरियड हो त्यो चाहिँ कुनै पनि नयाँ सरकारले चाहिँ यापन गर्न पाउनुपर्छ भन्ने पनि फेरि संसदीय व्यवस्थाकै मर्म हो। अब कोही केही नमान्ने हो भने त कसैले पनि केही नमान्ने भइहाल्यो। हामीले खालि रिकमेन्डेसन दिने हो। गृहमन्त्रीले राजीनामा दिनु पर्दैन, किनभने 100 दिनको अवधि उनले पाउनुपर्छ। गृहमन्त्रीमाथि प्रश्न उठ्यो, त्यो नैतिकताको प्रश्न हो, त्यसमा उनले आफै आत्मसमीक्षा गर्नुपर्छ। अब हामीले भनिदिने कुरा त्यही हो।
त्यसमा प्रधानमन्त्रीत्वको शक्ति र क्षमता के हुन्छ यसमा अथवा निर्णय
अनि प्रधानमन्त्रीले अब पूर्ण बहुमत आफ्नो कमान्डमा भयो भने हटाइदिन सक्छ, राजीनामा देऊ भन्न सक्छ प्रधानमन्त्रीले।
निलम्बन गरिदिन सक्छ, हटाउने नि।
हटाउने कुरा आयो। अब यहाँ त अब प्रधानमन्त्रीले के गर्न सक्दैन, किनभने त्यो गर्ने बित्तिकै उसैको सरकार ढलिहाल्छ।
अहिलेको अवस्था त्यही छ होइन।
त्यही नै त्यो बाहिर हो भने सकियो फेरि। त्यस कारण प्रधानमन्त्रीले यसमा केही गर्न सक्दैन। त्यस कारणले यो नैतिकताको मात्रै प्रश्न हो। नैतिकता भन्ने कुरा चाहिँ स्वैच्छिक हुन्छ, त्यो अनिवार्य हुँदैन। बाँकी आफै विचार, सबै पक्षले आफै विचार गर्नु
अब यो स्थिति हुन्छ भन्ने त जहाँसम्म लाग्छ प्रचण्ड र ओलीले यो गठबन्धन नयाँ निर्माण गर्दाखेरि बुझेका थिए सायदै डाक्टर साहब। अब यो के गर्ने प्लान गरे प्रचण्ड ओलीको कुरा के थियो होला त पहिला
होइन। अब त्यो सबै कुरामा आशंकालाई चल्न दिनु पनि अनर्थ नै हुन्छ। अब भन्न त अब यसो गरेर रविलाई नै खुल्याउने, समाप्त बनाउने कुरा हो भनिदिन्छन्।
भन्ने पनि छ।
अब त्यही हो, हामी भनिदिउँ, त्यो चाहिँ काल्पनिक कुरा भयो। अब काल्पनिक कुरा भन्दै हिँड्नु राम्रो हुँदैन। त्यसकारण यो त सामना गर्नुपर्छ, सामनाको विकल्प छैन।
हजुरले भने जस्तै धेरैले भन्छन् रविलाई खुल्याउन यो प्रचण्ड ओली देउवा सबैको योजना हो भित्री रूपमा भन्ने भन्छन्, त्यो खुल्याउनु पर्ने स्थिति चाह्यो भने सक्छन्, तर गर्दा के हुन्छ?
होइन, अब हाउसै चल्न नदिएपछि त कहिलेसम्म हाउसलाई यसरी अनिर्णयको बन्दी बनाउने प्रश्न उठ्यो नि त, त्यो पनि उचित हुँदैन। त्यस्तो बेलामा हाउस खुलाउने जिम्मेवारी भनेको सरकारकै हुन्छ। अब अघि पनि भनियो, सदन चाहिँ प्रमुख प्रतिपक्षको हुन्छ।
तर अब यहाँ प्रतिपक्षको धर्म पनि मान्ने चलन छैन, सरकारको धर्म पनि मान्ने चलन छैन, विचारको धर्म पनि मान्ने चलन छैन, जनमतलाई पनि मान्ने चलन छैन। चुनाव हारेको, करारी हारेको लठैत आएर माथि प्रधानमन्त्री हुन्छ, अब कोही केही मान्दै मान्दैन यहाँ। अब अहिले नै पनि प्रधानमन्त्री तेस्रो ठुलो दलको रूपमा छन्, उनकै हालीमुहाली छ।
हो।
अब रासोपाकै कुरा गर्दाखेरि पनि सरकार चलाउने म्यान्डेट त होइन, अब ऊ सरकारमै भइराख्यो, उसलाई सरकारमै रहर छ, फेरि उसलाई गृह नभइकन हुँदैन। अब कोसँग मात्रै मुख कालो बनाउने हामीलाई पनि सङ्कट छ।
यो अवस्था नेपाली काङ्ग्रेस त ठुलो दल थियो डाक्टर साहब,
अब नेपाली काङ्ग्रेस ठुलो थियो त बिगारेको हामीले होइन, उसैले हो, बिगार्ने पनि उही थियो नि त भनेर पनि सोध्नु न, ठुलो थियो मात्रै किन सोध्नु?
कसरी बिगार्यो त यसो भनिदिनुहोस् त।
होइन, उसले त सुरुमै जस्तो भन्नु, उसले सुरुमा 72को निर्वाचन पछिको जो आँकडा हो त्यसमा चाहिँ नेपाली काङ्ग्रेसलाई 28 सिट मात्रै प्राप्त भएको थियो, उसलाई प्रतिपक्षमा बस्ने आदेश थियो। त्यसपछि उनीहरूले माकुनेलाई शिखण्डी बनाएर एमाले फुटाए, एमाले फुटाएपछि प्राविधिक र अर्काको घर भाँडेर नेपाली काङ्ग्रेस चाहिँ प्रधानमन्त्री हुने कुरा भयो। नेपाली काङ्ग्रेसलाई चाहिँ शेरबहादुरलाई चाहिँ प्रधानमन्त्री हुने आदेश होइन नि त, आदेश विपरीत उनीहरू चाहिँ सरकारमा गए। त्यसपछि प्रधानमन्त्री हुने पालो प्रचण्डको थियो, दिएनन्। नदिएपछि पल्टुराम भएर प्रचण्ड चाहिँ बालकोट पुगे। फर्केर आउँदाखेरि काङ्ग्रेसले ढोक्सो थापिसकेको थियो, ढोक्सो थाप्नु नहुने। तिनवटा क्रोनोलोजी मैले बताएँ। यस कारण नेपालको राजनीति बिग्रेको र यसको नैतिक र राजनीतिक जिम्मेवारी काङ्ग्रेसलाई बाहेक अरू कसैलाई पनि जाँदैन।
जाँदैन। तर अब यो प्रतिपक्षको अहिले उसको भूमिका र यो गठबन्धनले हेर्ने हो भने काङ्ग्रेसले गर्नुपर्ने जिम्मेवारी अझ बढेर गयो त।
अनि यो पनि तिनवटा मैले माथि बताएँ, यो चौथो कमजोरी उसले गर्दैछ। ल यति गरेर चाहिँ रविले राजीनामा दिए भनेपछि कस्तो नजिर बस्छ त? एउटा त गृहमन्त्री हुने नै भयो होइन, ल त्यहाँ गगन थापा गृहमन्त्री भयो ल, अनि रवि लामिछानेहरूले बाख्राको कुरा ती बाख्रै लगेर बाँधिदिन्छन्, यी बाख्रा कराइरहेछन् किन? जबसम्म यी बाख्राले घाँस खान पाउँदैनन् तबसम्म हामी यहाँबाट हट्दैनौँ भनिदिन्छन्। अनि के हुन्छ त यसबाट? जब चाहिँ सहकारीमा प्रश्न उठाउन पाइयो भने प्रश्नै त हो, त्यो पनि स्थापित त छैन, प्रश्नै हो। रवि लामिछानेको भनाइ के छ भने म त जागिरी मात्रै हुँ त्यो संस्थाको, त्यसको सञ्चालक पनि होइन, त्यहाँ चेक चलेको पनि होइन, केही कुरा पनि होइन, हो कि होइन?
एकदम।
अब होइन तिमी त्यहाँ सञ्चालकै हो, तिम्रै निर्णयबाट यो कुरा भएको हो भन्ने आधारहरू छन् भनेदेखि राष्ट्रको समक्ष ती आधारहरू प्रस्तुत गर्दै भइहाल्यो। हामीले पनि त्यो देखेको छैन। अब रवि लामिछानेले त्यो फटाइ गरेकै होला अथवा गरेकै छैन भनौँ भने नेपालीमाथि विश्वास गर्नु पनि सकिँदैन।
त्यो चाहिँ सकिँदैन होइन?
त्यो कुनै नेपालीमाथि विश्वास गर्न सकिँदैन, किनभने मलाई लाग्छ धेरै जसो नेपालीहरू डबल स्ट्यान्डर्डका हुन्छन्। अब उतै महेश बस्नेतकै हेर्नुहोस् न, अब उनीहरू एक प्रकारले लिभिङ टुगेदर त हो, हो कि होइन? अब अहिले सबै आएर त्यही महेशको टाउकोमा हालिदिने कुरा भयो, महेशले मात्रै त्यो गल्ती गरेको होइन, सन्दीप लामिछानेको पनि त्यही हो, पल शाहको पनि त्यही हो, सबैको त्यही हो।
त्यो त होइन।
त्यस कारणले यस्तो किन हुन्छ त भन्दा हामी डबल स्ट्यान्डर्डका छौँ। त्यस कारण विश्वास त नेपालीको गर्न सकिँदैन। अब यो केसमा के भएको छ, अब यो संसदको विषय नै भइसकेको हुनाले र संसद चाहिँ जिम्मेवार ठाउँ भएको हुनाले पन्छिन पाइँदैन। के हो दुधको दुध पानीको पानी गर्नु पर्यो, गराउनु पर्यो। अब अघि पनि मैले भने सबै पक्षले आत्मसमीक्षा गर्नु पर्यो। अब मैले त मेरो कुरा गर्नुहुन्छ भने सुरुदेखि मैले भनेको के हो भने रवि लामिछाने होइन, स्वर्णिम वाग्लेको नेतृत्वमा अर्थ मन्त्रालय हेर्ने गरी रासोपालाई त्यहाँ पठाउनै पर्दा होइन भने त रासोपालाई सरकारमा जाने म्यान्डेट पनि होइन जनताको, प्रतिपक्षमा बस्ने, जनताको आवाज उठाउँदै गर्ने, आगामी निर्वाचनमा तिमीहरूले सही भूमिका खेलेको जनतालाई लाग्यो भनेदेखि बहुमत अथवा ठुलो दल बनाइदिने, यो हो बाटो र मार्गचित्र त यो हो नि त।
होइन।
तर उनीहरूलाई पनि सरकारमा नगइकन हुँदैन। त्यसै कारण मैले भने सरकारमा नगई नहुने हो भनेदेखि स्वर्णिम वाग्लेलाई अर्थ, किनभने हाम्रो अर्थतन्त्र बिग्रिएको छ। स्वर्णिम वाग्ले एकदम अर्थविद, हार्वर्ड पढेको, अङ्ग्रेजी बोल्न जान्ने, अमेरिका जान परिवार पनि त्यतै भएका, इन्टरनेसनलाइज भइसकेको मान्छे भन्छन् यहाँका मान्छे। त्यसो भने एकचोटि जिम्मेदार एकजना रामशरण महत अङ्ग्रेजी बोल्न जान्नेलाई गर्नाले यहाँसम्म आइयो।
त्यस्तै थियो।
सारा कल कारखाना उद्योग त्यही अवधिमा बन्द भए। अब गगन थापा के भन्छन् भने अहिले वामपन्थीको सरकार छ, त्यसो भने एउटा उद्योग चलाएर हेर न त, एउटा उद्योग खोलेर हेर।
हो भन्दै
किन हामीले यो गऱ्यौँ भने वास्तवमा कल कारखाना उद्योग धन्दा भनेको सरकारले चलाउने चिज होइन, त्यो चाहिँ निजी क्षेत्रले चलाउने चिज भएको हुनाले हामी यो बाटोमा गएका हौँ भन्छन्। अब के हो त, बजार अर्थतन्त्र मात्रै कुनै पनि मुलुकको अर्थतन्त्र उकास्ने अन्तिम उपाय हो त? संसारमा यसको अभ्यास के छ त? हाम्रो नेपाल जस्तो मुलुकमा निजी क्षेत्रले मात्रै अन्धाधुन्द अमेरिकी उत्पादन, इन्डियन उत्पादनलाई नेपाली बजारमा सप्लाई गरेर हाम्रो बजारले चाहिँ प्रतिकार गर्न सक्छ त? म टियुको प्रोफेसर, हार्वर्डको प्रोफेसरसँग प्रतिस्पर्धा गर्न सकौँला त? तपाईँ चाहिँ एकता टिभीको पत्रकार, न्युज विकको अथवा सिएनएनको पत्रकारसँग कम्पिट गर्न सक्नुहोला त? केही न केही त तपाईँले राज्यले हेर्नुपर्छ होला नि त। प्रश्न यो, कसले हार्वर्ड पढेको त छैन भन्दा पनि जस्तो हाम्रो यो सूर्य सुवेदी भन्ने पनि कुनै कहाँदेखि नोबल पुरस्कारको उम्मेदवारसम्म भन्ने त यिनीहरूले बजारमा किताबै लिएर आए नि होइन। अब तिनले चाहिँ व्याख्यात्मक टिप्पणीसहित एमसिसी पारित गरे हुन्छ भन्ने उनको अभिमतको आधारमा एमसिसी चाहिँ पारित भएको भन्छन् यहाँका मान्छे।
भनेको थियो
के एमसिसीमा संशोधनको गुन्जाइस छ?
एकदम।
हार्वर्ड पढेका मान्छे अथवा क्याम्ब्रिज पढेका मान्छेले यति पनि बुझ्दैनन् भन्ने कुरा हामी कसरी पत्याउँ? तर व्यवहार हेर्दाखेरि नबुझेकै देखियो। त यी सब पक्षहरू त छन्, हुँदा हुँदै पनि ठुलो एउटा आशा छ स्वर्णिम वाग्लेप्रति, पठाइदिउँ न त एकपल्ट। तर उहाँहरूलाई होइन, रवि नै जानु पर्यो, गृहमन्त्री नै जानु पर्यो, जानै पर्यो भन्ने कुरा आयो। अहिले त पार्टीको निर्णय भयो, पार्टीको कुरा भयो, हामीले त भनेर केही पनि हुँदैन। अब हामीले यति मात्रै भन्दाखेरि पनि त रवि लामिछानेलाई बोकेर हिँड्ने राजदूत हुनको लागि भन्ने कुरा यहाँ आयो।
भन्छ नि त्यो भनिहाल्छ नि अब यहाँ।
अब हामी बेकारमा किन आफैलाई भुत्ल्याउँ नभुत्ल्याउँ, तटस्थ भावले गुण यही भने सुरुदेखि मैले यही भनेको छु नि, त्यहाँ जानुपर्ने भनेको पहिलो त जानलाई आदेश, 20-22 सिटलाई त सरकारमा जाने आदेशै होइन नि। सरकारमा जाने हो भने कि ठुलो दल बनाउनु पर्यो कि बहुमत बनाउनु पर्यो, त्यो दुइटै कुरा छैन यहाँ। कसरी सरकारमा जान्छ त? कुनै पनि शक्ति जाँदैन। त्यसकारण मैले भने प्रतिपक्षमा बसेर जनताका आवाजहरू उठाउने आदेश तिमीहरूलाई हो, उनीहरू मान्दैन, सरकारमै जानु पर्यो।
अब यो दिन आइरहेछ आज।
अब त्यसको कोपमा आज साथीहरू परे हो कि होइन? अब हामीले होइन ल यो अर्को पाटो देखाइदियो, तुरुन्त राष्ट्रिय सभामा जाने कुरा थियो, भएन, अनि फेरि यस्तो भन्न थाल्यो भनिदिइहाल्छन्, हो कि होइन, भनिदिइहाल्छन्।
त्यो पनि हुनसक्छ अब यहाँ फेरि।
त्यस कारण हामी किन कोपमा पर्ने? हामीले त एउटा विषयवस्तु देखाइदिने मात्रै हो, गुण र दोषको आधारमा, गुण यो छ, दोष यो छ। अब यो कुरा मैले डे वानदेखि क्लियर कट भनेको छु, मैले नजानु राम्रो, किन आदेश त्यो छैन। जानै पर्ने हो भने नीति रविले दिनु, रासोपाले दिनु, प्रतिनिधित्व स्वर्णिम वाग्लेले गर्नु, यही हो मेरो भनाइ सुरुदेखि। किनभने त्यहाँ केही गर्न सकिँदैन। जस्तो अहिले सुमना श्रेष्ठ, के श्रेष्ठ अरे, सुमना श्रेष्ठ होइन, कत्रो हाई आइदियो त सुमना श्रेष्ठको, एउटा रेक्टर पनि त नियुक्ति गर्न सकिँदैन त्यहाँ, सकिँदैन त्यहाँ, मारिहाल्छन्, कालो मोसो लगाइदिइहाल्छन्।
सुमना हो, सकिँदै सकिँदैन।
अब त्यो भिसी यिनीहरूले बनाएको त्यो लुते भिसी ढाड दुख्यो भनेर बिदामा बसिदियो, अब उसलाई मुटुको व्यथा लाग्छ होला। यति पेल्छन् त्यहाँ, यति पेल्छन्, यति कर्म कुकर्म गर्न लगाउँछन् त्यहाँ, के पनि गर्न सकिँदैन। आउँछ एउटा आउँछ, दादा आउँछ, अब त्यो आउँदाखेरि दादा आउँछ, तर उसको पहिचान त विद्यार्थी नेता भन्ने हुन्छ, के छ सर भन्दै लात्तले हान्दै आउँछ, हेर्नुहोस् है। अनि आएर अब आफै जुरुक्क उठ्नुपर्छ, बसौँ बाबु भन्नु पर्यो होइन, बसौँ बाबु भन्नु पर्यो, ए बसौँ भन्छ, सोफामा बस्दैन, टेबलमा बसिदिन्छ। अनि किन के हो यो तरिका भन्यो भने कालो मोसो लगाइदिइहाल्छ। उहाँ कालो मोसो लाएर बाहिर ग्रुपमा बसिरहेको हुन्छ। फेरि पूर्वाञ्चल विश्वविद्यालयको सेवाको अध्यक्षमा त्यही भयो नि त, अधिकांश भिसीलाई कालो मोसो लगाएको छ यहाँ, पोखराको भिसीलाई कालो मोसो लगाएको छ, टियुको भिसीलाई कालो मोसो लगाएको छ, सेवा आयोगको अध्यक्षलाई कालो मोसो, कर्मचारी सर्मचारी दुग्ध व्यवसाय संस्थानको एमडी सेमडी तलाई त कतिलाई कालो मोसो लाग्यो लाग्यो, हिसाब किताबै छैन। अब उही माकुनेलाई पनि माओवादीले त्यति बेला जुत्ता हान्न खोजिरहेको थियो, कालो मोसै लाउन खोजिरहेको थियो, राजदूतलाई जुत्ता हानिरहेको थियो त्यति बेला, इन्डियन राजदूतलाई। त्यस्तो बर्बर र जङ्गली देशमा केही गर्न सकिने भन्ने त कुरै छैन, सकिँदै सकिँदैन।
अब सुमना श्रेष्ठको कुरा त्यही भयो।
अब यहाँ आज देउबा समेत अगाडि बढेर के भनेको कुरा बुझ्यो भन्दा रवि लामिछाने विभिन्न कुरामा प्रमाणसहितका ठगीको कुरा र सहकारीसम्म आउँदा यो भयो, त्यही भएर छोड्नु हुँदैन, जनताको लागि उहाँलाई जसरी पनि कारबाही अथवा उहाँलाई यो माग पुरा नभएसम्म हामी चल्न दिँदैनौँ भनेर देउबा समेतको निर्देशनसहित आज काङ्ग्रेसले यो गर्नु कारणले के भन्दैछ काङ्ग्रेस भन्ने कुरा आयो डाक्टर साहब।
होइन, काङ्ग्रेस के भन्दैछ के भन्दैछैन भन्ने कुरा त नजिर भयो, हो कि होइन? तर अब एउटा नैतिक प्रश्न भयो, अघि पनि हामीले व्याख्या गऱ्यौँ, सदन चाहिँ प्रतिपक्षको हुन्छ, अब यसलाई यो जिम्मेवारीलाई बोध गर्नुपर्ने सत्तापक्षको कुरा हुन्छ। तर मैले काङ्ग्रेसलाई भनिदिएको अघि क्रोनोलोजिकल मैले भने टोटल यो 5 वर्ष नेपालको राजनीति कुनै कारणले बिग्रेको छ भने त्यो कारण काङ्ग्रेस हो।
त्यो चाहिँ
तर ऊ टेर्दैन, किन ऊ काङ्ग्रेस हो। अब म काङ्ग्रेसको शुभचिन्तक भएको हुनाले यसरी भनिदिँदैछु, बाबु यो बाटो गलत हो है। किन गलत हो अघि पनि मैले भनिहालेँ। जस्तो ल ठिक छ, यिनीहरूलाई त त्यही सत्ता चाहिएको त हो, त्यसमा पनि गृह मन्त्रालय चाहिएको यिनीहरूलाई, यी जम्मैको रोग त्यही हो सबैलाई।
सबैको थियो खासमा।
हाम्रो नारायण काजी पनि गृह नभइकन हुँदै भएन, गृहमा गए, के भयो त आखिर त्यहाँ पनि सम्भव भएन, परराष्ट्रमा आए। यिनीहरूको के छ भने कि गृह कि परराष्ट्र कि अर्थ, यो तिनवटा मन्त्रालय ज्यान जान्छ, उनीहरू छोड्दै छोड्दैन। जस्तो अहिले पनि प्रचण्डको एउटा मात्रै माग अरे, मलाई अर्थ दिनुपर्छ। अब यस्ता छन् यिनीहरू। त्यसकारण यहाँ काङ्ग्रेसले उठाएको प्रश्नलाई सरकारले ध्यान दिनै पर्छ, यो संसदीय व्यवस्थाको मर्म हो। लेकिन मेरो भन्नु के छ भनेदेखि भोलि फेरि यही कथा दोहोरिन्छ नि, र रवि लामिछानेले 100वटा बाख्रा लगेर सदनमा बाँधिदिन्छन्, यी बाख्रा किन यहाँ लगेको भन्न पाइँदैन फेरि त्यति बेला।
यो त बानी पर्ने स्थिति आयो
त्यही कुरा हुन्छ यहाँ। ल यो बाख्राले चारो मागिराखेको छ, यसलाई घाँस हाल भनिदिन्छ, अनि के भन्ने त्यो बेला? सहकारी मात्रै समस्या होइन नि त, बाख्रा पनि समस्या हो।
अथवा कुनै अरू त्यस्तै आवरण समस्या।
अथवा कुनै थोत्रा प्लेन लगेर राखिदिन्छ, व्हाइट बडीको कुरा भने त्यही त हो। यो त मैले एउटा बिम्ब मात्रै प्रयोग गरेको हो। त्यसकारण मैले के भनेको भने अब गल्ती त हुँदै आयो, अब जनताको आदेशलाई उल्लङ्घन गरिँदै आयो। किनभने अघि पनि मैले भने जस्तो यो एमालेलाई तोडफोड गर्ने, यिनीहरूले त कति ठुल्ठुलो क्राइम गरेको छ त, त्यो एमालेलाई फुटाएर अनि विभाजित हुनको लागि नियम के रहेछ भनेदेखि संसदीय नियम दलको संसदीय दलको वा केन्द्रीय कमिटीको 40% शक्ति लिएर चाहिँ विभाजित हुन पाइँदो रहेछ। त्यहाँ वा होइन र रहेछ, केन्द्रीय कमिटीको र संसदीय दलको 40% लिई गएमा औपचारिक रूपमा अर्को पार्टी बनाउन पाइनेछ भन्ने चाहिँ कानुनी व्यवस्था रहेछ। माकुनेसँग यो थिएन, 22-25 जना मात्रै सांसद थिए। त्यो भएपछि उनीहरूले के थप गर्ने, यिनीहरूले चाहिँ त्यहाँ अध्यादेशमाथि पठाएर के गरे भने केन्द्रीय कमिटीको 40% र संसदीय दलको 40% भन्ने ठाउँमा केन्द्रीय कमिटीको 40% वा संसदीय दलको 40 वा रको ठाउँमा वा पारेर ख्वाप एमालेलाई भाँडेर अनि उनीहरूले चाहिँ माकुनेलाई अलग दल बनाइदिए।
वा
अनि फेरि तुरुन्त त्यसलाई ब्याक गरेर त्यसलाई भाँडे, तहस नहस बनाए एमालेलाई, अनि फेरि पुरानै रमै त्यसलाई लगिहालेर अरूलाई चाहिँ त्यस्तो हुनु नदिने भने ती बाँधिहाले। यो सब गर्न पाइन्थ्यो त। यो गरे बापत एमाले पनि त्यहाँ हाउस रोक्न प्रयास गर्यो नि त, कति दिन त एमाले पनि रोक्यो नि त।
हो,
पछि चाहिँ यो सुनकाण्डमा पनि उसले त्यस्तै गरेको थियो, हो कि होइन, त्यही कुरा गरिरहेको थियो।
आयोगकै मागेको थियो, समितिले माग्यो
अब अहिले आएर गगन थापाले नि के भन्यो भने त्यति बेर एमाले माग्नु ठिक रहेछ भने, तर त्यति बेर गलत हो त भनेको थियो नि त गगन थापाहरूले नै पनि त।
भनेको।
भनेपछि यस्तो खेलबाड त गरिँदो रहेछ नि त। यो सबै कुराबाट हामीले एउटा शिक्षा लिने हो, शिक्षा ल्याऊ है साथी हो, हामीले भनेको यति मात्रै हो। तर प्रतिपक्षलाई पेलेर जानुपर्छ त हामी भन्न सक्दैनौँ। लोकतन्त्रमा प्रतिपक्षको आवाज चाहिँ सुन्नुपर्छ भन्ने अभ्यास र अपेक्षा दुवै छन्। अब अघि पनि मैले भने अब साथीहरूले यसलाई कसरी बोध गर्छन्, मैले मेरो अब अघि नै मलाई अब अहिले डाक्टर साहब तपाईँले किन हामीलाई यस्तो चाहिँ हाम्रो सहकारी बिगार्ने, हामीलाई डुबाउने, यस्तोलाई तपाईँले किन यसरी हाम्रो मुद्दा छोडेर राजदूत हुनको लागि हो कि भन्छन्। धर्म सङ्कटमा त हामी पनि पऱ्यौँ। हाम्रो अभिप्राय त्यो मैले डे वानदेखि भनेको, भाइ रवि लामिछाने तिमी पावरमा होइन है, तिमीले नीति दिने हो, तिमीले पावरका लागि यो गरेको कि परिवर्तन समाजमा एउटा सुशासन र सुव्यवस्थाको लागि हो। मैले बुझेसम्म पदको लागि त पक्कै पनि होइन, तर उनीहरूले जोड पदमै लाउँछन्। अब म के गरौँ? अब अहिले त्यही कोपमा उनीहरू परे, मैले केही गर्न सक्दिनँ। प्रतिपक्षलाई दलेर भए पनि अगाडिबाट त म भन्न सक्दिनँ, त्यो भन्नै सकिँदैन।
त्यो भन्नै सकिँदैन होइन,
हाम्रो त प्रतिपक्षसँग जहिले पनि बौद्धिकहरूले प्रतिपक्षसँग मिलेर आफ्ना आवाजहरू जनताको पक्षमा गुन्जायमान बनाउने हाम्रो दायित्व त यो हो नि त। सरकारको झोला बोकेर हिँड्ने काम त बौद्धिक वर्गको त कहिले पनि हुँदैन, न मिडियाको काम त्यो हुन्छ। खालि कहिलेसम्म यो लडिरहने त भन्ने सन्दर्भमा हामीले रचनात्मक तरिकाले जाऊ न साथी हो, हामीले भनिदिने कुरा।
तर यही कुराले हानाहानी गर्ने स्थिति अब भोलि होला जस्तो देखिन्छ अब हेर्दाखेरि त होइन।
अब त्यसलाई त अब सरकारले व्यवस्थापन गर्नुपर्छ, त्यसको त कुनै उपाय छैन। जस्तो अहिले यहीँ पनि राप्रपा मैदानमा उत्रिरहेको छ, ठोक गोदो त भन्न सकिँदैन नि। सिम्पल राप्रपा हो, राजा ल्याउने कुरा गर्छ, प्रतिगामी हो, अनि यसलाई चटपटाउनु नदियो भन्न सकिन्छ त? यो आवाज पनि सम्बोधन गर भन्नु पर्यो, राजा त्यहाँ गए राम्रोसँग सुरक्षा व्यवस्था गर त्यो पनि भन्नु पर्यो। त्यो त लोकतन्त्रमा त ती सब कुराको गुन्जाइस हुन्छ र लोकतन्त्रको सुन्दरतै त्यही हुन्छ। पेल कुट ठोक कहाँ भन्न सकिन्छ र? त्यो त भन्न सकिँदैन। सबैले आफ्नो चाहिँ लक्ष्मण रेखा उल्लङ्घन नगर्नु राम्रो, रचनात्मक भूमिका भनेको त्यही हो। अब कोही मान्दैन त हामी त होइन बन्दुक चला त भन्न सक्दैनौँ नि,
अब यता रासपाका नेता स्वर्णिम वाग्ले आज पनि के भन्दैछ भने डाक्टर साहब, काउन्टर माग छ, 47 साल यताका सबै संसदमाथि छानबिन गर्न उच्च स्तरीय समिति बनाऊ भन्ने उनीहरूको एउटा काउन्टर माग आयो। अब यो कति किसिमको जायज मानिन्छ त्यो अवस्थामा रासपाको माग?
होइन। त्यो एक हिसाबले त्यो गलत छैन होइन, तर मेरो भनाइ के भने लहरो तान्दा पहरो गर्जिन्छ क्या। स्वर्णिम वाग्लेलाई त्यो भन्ने नैतिक एउटा हैसियत पुग्छ भन्ने जस्तो मलाई लाग्दैन, किनभने जम्मै मान्छे गलत छन्, स्वर्णिम पनि गलत छन् होइन। किनभने यिनीहरू पदखोरहरू हुन्, पदको लागि यिनीहरू यो सब गरिरहेछन्। स्वर्णिमले पनि चाहिने भन्दा बढी सुविधा त्यहाँ भोगिराखेको भन्ने आलोचना उनीमाथि पनि छ होइन।
थियो।
अब वैदेशिक विवाहको कुरा पनि छ, यिनीहरू सबैको सेटलमेन्ट विदेशमै हुन्छ, यी कोही पनि बेसिक मान्छे होइनन् नि त, यी कसैको पनि चरित्र पनि ठिक छैन। नेपालीको त समस्या त्यो हो नि त, कसैको पनि क्या। भरे परीक्षामा बस्नु पऱ्यो भने म पनि पास हुन्छु कि हुन्न गाह्रो छ, समस्या एक्जाम हो, पासै भइन्छ भन्ने के छ र एक्जाममा त, ठिकै भन्नुभयो।
इक्जाम हो। होइन,
नेपालीको समस्या आज यो भयो, हामी भरलाग्दा मान्छे भएनौँ। त्यस कारण यति गहिरोतिर चाहिँ म नजाउँ भन्छु स्वर्णिमजीलाई होइन। खालि के भने ठिकै छ, पछिल्लो पटक जति पनि विषयहरू संसदमा उठेका छन् सबैलाई एकचोटि नै छानबिन गरौँ न त भन्ने कुरा चाहिँ गर्न सकिन्छ, नसकिने कुरा होइन। अघि पनि मैले भने अब धेरै गहिरो पनि जानु हुँदैन यिनीहरूले। अब भोलि चाहिँ बाख्राको कुरा आउला, के गर्ने त, गम्भीर कुरा त बेकारमा। अब त्यो साँच्चै भन्ने भने मलाई नै पनि थाहा छैन कि बाख्राको कुरा के हो भनेर, मलाई नै थाहा छैन।
खास के हो के हो?
बाख्रा गगन आफै भन्छन्, जहाँ गए पनि बाख्रा कराए जस्तो लाग्छ भन्छन्, स्वीकारोक्ति हो कि क्या हो भन्ने जस्तो लाग्छ मलाई, तर तथ्य के हो त मलाई पनि थाहा छैन। कोही पनि मान्छे होइन, अथवा वाइट बडीको 4 अरब 35 करोड लेखा समितिले देउपामाथि होला भन्थे म, अख्तियारले देउपालाई छोडेर चाहिँ मुद्दा दायर गर्यो भन्ने कुरा सुनियो। अब किनभने फेरि त्यति बेर चाहिँ पर्यटनको अध्यक्ष थिए प्रेम राई आफै, अहिले आफूलाई एक्सक्लुड गरेर भनेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टले पनि यहाँ काम गरेन। अब ऊ त्यो बालुवाटारमा अब खुल्लम खुल्ला खाएको छ विष्णु पौडेलले, जग्गा फिर्ता गरेको हुनाले कारबाही नहुने भन्ने भयो। अरुण चौधरीलाई थुन्नै सकिएन, मिनबहादुरलाई ठिङ्गुनामा हालियो। अब केही पनि त यहाँ पारदर्शी छैन। त त्यो भएको हुनाले ठुलो कुरा गर्ने त स्थिति काहीँ कसैको पनि छैन हाम्रो देशमा। अब यो क्रममा म चाहिँ के एउटा अनुरोध गर्ने पक्षमा हुन्छु भने त्यसो भने ठिकै छ नि त, आजसम्म जे जे भयो भयो, अब चाहिँ सही बाटोमा जाने एउटा राष्ट्रिय सङ्कल्प गरौँ न त।
त्यो नगरी त नहुने रहेछ नि त होइन।
त्यो यस, त्यो नगरी त हुँदैन, त्यो नगरी हुँदैन,
अर्कोपल्ट अर्को रवि आउला अथवा अर्कोपल्ट अर्को आउला होइन।
आइहाल्छ त। अहिले तुरुन्तै भनिहाल्यो नि, ल ठिक छ, त्यसो भने रविको त त्यही छ बानी, आफू नहुने बित्तिकै चारैजना ब्याक भइहाल्छन्, हो कि होइन?
त्यो छ फेरि स्थिति।
उनको बानी नै त्यही छ, बाहिर हुन्छन्। कसैले त समर्थन गरिहाल्नु पर्यो, यो सरकारलाई समर्थन नगरी कि मध्यावधिमा जानु पर्यो कि अर्को दललाई छोडिदिनु पर्यो, काङ्ग्रेसलाई छोडिदिनु पर्ने त होला त्यहाँ, काङ्ग्रेसलाई छोडिदियो अनि के ल छोडिदियो काङ्ग्रेसलाई होइन, गृहमन्त्री ल गगन थापै भयो ल, अनि फेरि बाख्रा लगेर बाँधिहाल्छन् त्यहाँ, कुनै हालत दिन्न भन्छन्, जे गर्नु पऱ्यो भने हामी नै ठोक भाइ भनिदिन्छौँ त्यस्तो बेलामा, किनभने त्योभन्दा अर्को त अप्सनै रहँदैन, ठोक भनिदिनु पर्ने हुन्छ हामीले।
फेरि समस्या।
अनि के हुन्छ त? समाधान आउँछ त्यहाँबाट? समाधान त केही पनि आउँदैन।
यहाँ यो रासोपाको समर्थन गरेको देखियो। कुरा रासोपाको समर्थन विरुद्ध थिएन नि त, कुरा राष्ट्रिय राजनीतिलाई अलिकति परसम्म लैजानको लागि, जस्तो अहिले कुरा आएर छ नि कोशी प्रदेशको, कोशी प्रदेशमा नयाँ सरकार बन्ने भन्ने कुरा आयो, त नयाँ सरकार बन्छ कि मध्यावधि हुन्छ त त्यहाँ?
हो।
अब गण्डकीमा कोशीमा सभामुखले हस्ताक्षर गरेको कुरा मान्य हुँदैन भन्ने कुरा भयो, अदालतमा आयो, के भयो, गण्डकीमा फेरि सभामुखले हस्ताक्षर गर्यो भन्ने छ। यो कस्तो हुन्छ त? देखिन्छ नि हाम्रो आँखा अगाडि। आफूले गर्दा चाहिँ जे पनि सही हुने, अरूले चाहिँ केही गर्दाखेरि पनि गलत हुने भन्ने हुन्छ कहिले त्यस्तो? हामीले उठाइदिएको यो। अब यहाँ समर्थन विरोध गर्ने कुरा कहाँ छ? ल भनौँ न, गण्डकीमा चाहिँ सभामुखले सही गर्यो भन्ने छ। हिजो कोशीमा गर्दा भएन, आज हुन्छ कि हुँदैन त? फेरि त्यहाँबाट नि कोशीको, त्यहाँ कोशीमा सभामुख बाहिरिएर मन्त्रीमा आयो क्यारे, अब त्यहाँ पनि त्यही हुने होला, फेरि बाहिरिनु होला मन्त्री, टोटल खेलबाड मात्रै भयो नि त यहाँ। अनि यस्तो गर्न पाइन्छ त? राज्यको ढुकुटी खाएर, जनतालाई माग्ने बनाएर, देशलाई ऋणमा डुबाएर यस्तो खेलबाड गर्न पाइन्छ कि पाइँदैन भनिदिएको हामीले हो। यो गर्नुभन्दा बरु यो नगर न बाबु, तिमीहरू यो बाटो जा हो। अब यो रासोपाको हकमा चाहिँ 100 दिन किन भनिदिएको भने 100 दिनमा बा थेगिदिइहाल्छ कि, यहाँ रासोपाको समर्थन गरे जस्तो देखियो, राजदूत हुन खोजे जस्तो देखियो यहाँ।
त्यो देखियो हो,
त्यहाँ मतलब थिएन नि त यो राष्ट्रिय सभामा भने
रबिलाई छुने नै होइन भन्ने किसिमको कुरा देखियो।
भन्ने कुरा। अब त्यस्तो कुरा, अब राष्ट्रिय सभा भन्ने, राष्ट्रिय सभा त देखादेखि महिला कोटा हो त, त्यो कसरी सुरेन्द्र केसी जान्छ त त्यहाँ? त्योसँग सम्बन्धित नै छैन यो। त्यसकारण एउटा सिनारियो देखाइदिएको हामीले। सिनारियो देखाउँदाखेरि अघिल्लो वाक्य के हुन्छ, पछिल्लो वाक्य के हुन्छ, सन्दर्भ के हुन्छ, समय के हुन्छ, त्यसले विषयवस्तुलाई क्वालिफाई गरिरहेको हुन्छ। अब साथीहरूको चाहिँ के भने हेडिङमा जे छ, फोटो जता फर्केको छ, अलिकति दारा किटेको छ भनेदेखि एक थोक भन्ने भयो, अलिकति हाँसेको भयो भने अर्को थोक भन्ने भयो, त्यसरी हुँदैन नि। समग्रमा हेर्नु पऱ्यो चिजलाई, समग्रमा बुझ्नु पऱ्यो चिजलाई। समग्र चाहिँ के हो त भन्दाखेरि राष्ट्रिय राजनीति बिग्रियो, अस्थिरताले गाँज्यो, हाम्रो सारा साधन स्रोतहरू यिनै मन्त्री बनाउँदा, यिनै राजनीतिक नियुक्ति, यिनै भिआइपीलाई पाल्दैमा सबै अपव्यय भएर गयो, हामी माग्ने भयौँ, ऋण मात्रै हाम्रो देशमा भयो। दुनियाँले हामीलाई हेप्न थाले, इन्सल्ट गर्न थाले। म लेभलको मान्छेलाई अमेरिकाले एउटा भिसासम्म दिन अस्वीकार गर्ने भनेपछि कति हेप्छन् त यिनीहरूले हामीलाई। यही कारणले हो नि त यसो नगरौँ, राष्ट्रको प्रतिष्ठा उचालौँ, पासपोर्टको भ्यालु बढाउँ, इकोनोमी बढाउँ, यस्तो खालको ऋणको बोझ बोकेर नहिँडौँ, साह्रै ठुलो अपमान भयो भनिदिनु खोजेको त यहाँ हो नि त। अब मान्दै मान्दैन, केही दबाई छैन नि त यसको त। समग्रमा के छ त हाम्रो आज राष्ट्रिय स्थिति के छ? विदेशमा हामीलाई मान्छेले कसरी हेर्छन् त? कुनै पनि नेपाली, कुनै पनि कलाकार गयो कलाकार भाग्छ, खेलाडी गयो खेलाडी भाग्छ, युवा सङ्घको सम्मेलनमा भाग लिन गयो शरणार्थी शिविरमा पुग्छ। अब अफगानीहरूलाई यहाँबाट पासपोर्ट दिएर जर्मनी पठाउँछन्, विदेशीलाई नागरिकता दिन्छन्, स्वदेशीले नागरिकताको लागि तडपिनुपर्छ। अनि यो कहाँबाट भयो त भन्दा सुशासनको अभाव भयो। किन भन्दाखेरि हामीले लोकतान्त्रिक आचरण, लोकतान्त्रिक अभ्यास हामीले गरेनौँ। त्यसबाट न स्वतन्त्र पार्टी, नयाँ नयाँ दलहरू बाहिर आएका हुन्। यसको जिम्मेवारी त ठुला दलले लिनु पर्यो नि त, र मुख्य रूपमा काङ्ग्रेसको जिम्मेवारी बन्छ नि त यसमा। हिजै थपकन प्रचण्डलाई प्रधानमन्त्री दिएको भए अरू किस्सा नै अगाडि आउने थिएनन्, अथवा काङ्ग्रेस एमाले आलो पालो गरिदिएको भएदेखि यो सबै हुन्थ्यो। जिन्दगीमै रवि लामिछाने गृहमन्त्री त हुन्थे। यहाँ एउटा उप र गृहमन्त्री हुनको लागि टाउको फुटाउनुपर्छ, तर रासोपालाई त फाला पाल्छ यहाँ। अनि यो कहाँबाट आएको हो त? हामीले हो यो गरेको त यिनीहरूले नै हो। हिजैदेखि यस्तै मान्छेलाई यस्तो गर्ने, मन्त्री बनाउने, यस्तो गर्ने, तोडफोड डाङडुङ 47 सालदेखि नै सुरु भएको कुरा हो। पहिलो नेपाली काङ्ग्रेसको सरकार कसले ढालेको त? काङ्ग्रेसले नै ढालेको पहिलो। दोस्रो नेपाली काङ्ग्रेसको सरकार शेरबहादुरको सरकार कसले ढालेको त? काङ्ग्रेसले नै ढालेको। त्यसपछि काङ्ग्रेस र एमालेको बिचमा होडबाजी चल्यो, एउटाले चन्दलाई बोक्यो, अर्काले थापालाई बोक्यो। त्यसपछि ज्ञानेन्द्रको चक्कर सुरु भयो। त ज्ञानेन्द्रलाई त्यो काम गराउने को हो त भन्दा फेरि एगेन काङ्ग्रेस। अनि अहिले ठुल्ठुलो कुरा गर्ने, सारा बिगार्ने यिनीहरू नै होइनन्। त्यसपछि जे गरे हुँदो रहेछ भन्ने कुरा त त्यहाँबाट आएको छ। हामीले भनेको यो नगर न, अस्थिरता हुन्छ बाबा, यसो गऱ्यो भने झन् बिग्रिन्छ। 100 दिन त वेट गर, त्यति जेलमा राम्रोसँग सोचिन्छ, विचारिन्छ, रवि लामिछानेले पनि त्यहाँ कुकर्म गरेको भए त्यो सबै कुरा बाहिर आउँछ, आफै हात उठाइहाल्छन् नि। जीवी राईलाई कसरी हुन्छ फर्काएर ल्याउने कोसिस गर, आफै उनले बकिहाल्छन् नि त। यो सबै यिनीहरू नै गर्छन् भन्ने कुरा त इच्छाराम जिउँदैछन् त्यहाँ। लघु वित्तदेखि स्कुल बोर्डिङ, मेडिकल कलेज, सहकारी त जम्मै यिनीहरूले नै त चलाएको हो।
सहकारी एमाले काङ्ग्रेस पनि सुरु भएको भन्ने आइरहेको छ त्यहाँ अहिले।
बास यिनी यो गर्ने नै यिनीहरू हुन्। अनि दुधको दुध पानीको पानी त भइहाल्छ नि त, तर राजनीतिलाई त आफ्नो बाटोमा हिँड्न दियो, न्यायालयलाई आफ्नो बाटोमा हिँड्न दियो, प्रहरीलाई आफ्नो नियम कानुन अन्तर्गत काम गर्न दियो। हामीले भनिदिएको यो। अब यहाँ कहाँ कसलाई नाफा हुन्छ कसलाई घाटा हुन्छ। जस्तो मिनबहादुरकै पनि, मिनबहादुर त लगानीकर्ता मात्रै हो, यसको जिम्मेवारी निर्णयकर्ता कति हामीले करायौँ। अब देख्दा मिनबहादुरलाई बोके जस्तो देखियो, अब मिनबहादुरलाई किन बोक्नु पर्यो? मिनबहादुरसँग त चिनजान पनि छैन बाबा, अनि मिनबहादुरलाई बोक्नुपर्ने कुरा कहाँबाट आउँछ? हामीले भनेको कुरा आखिर मिल्यो, किनभने आखिर उनीहरू अरुण चौधरी, विनोद चौधरीले त के पनि गर्न सक्दा रहेछन्, बाल मन्दिरलाई के पनि गर्न सक्दैन, भुटानीहरूले गर्नुपर्ने त गर्दै गरेनन्, त्यो एउटा लुतेलाई लगेर उनीहरूले हालिदिए।
भुटानीमा पनि त्यही त भइरहेछ अहिले चाहिँ, त्यति
अनि अन्त यो नगर न बाबा, यो अन्यायपूर्ण हुन्छ, यसले भोलि नजिर पनि राम्रो बस्दैन। हामीले भनिदिएको यति नै हो। अब यसो हेर्दा टोपबहादुर बोके जस्तो देखियो होला, अब टोपबहादुरलाई किन बोक्नु पर्यो हामीले?
देखियो
तर टोपबहादुर नम्बर 1 होइन क्या यहाँ।
कुरो बिग्दै त्यहीँदेखि आयो।
अनि नम्बर 1 त कि गृह हुन्छ कि पिएम हुन्छ, देखिछ नि त। पिएमलाई छोएकै छैन, गृहलाई पनि छोएकै छैन, अनि टोपी कहाँबाट आएको फेरि त्यहाँ? भनिदिएको यो फेरि यहाँ पनि टोपबहादुर बोके जस्तो देखियो।
वाइट बोर्डको कुरा त्यस्तै छ, फेरि अरबको कुरा।
अब व्हाइट बडीमा त्यही कुरा भयो, व्हाइट बडीमा लेखा भन्थ्यो शेरबहादुर देउपा, अब लगेर उनीहरूले त्यो काले मन्त्री के अरे शाही एउटा जीवनबहादुर शाहीको टाउकामा लगेर हालिदिए।
जीवनवादी
हामीले देख्दाखेरि त उनलाई त्यति बेर हटाएर चाहिँ खानेपानीमा पुर्याइएको थियो। यो हेर्दाखेरि त्यहाँ गोद्न खोजेको हुनाले कारबाही स्वरूप खानेपानीमा ल्याइएको हो कि भन्ने पनि देखिन्छ। अब सत्य के हो, त्यसको दुधको दुध पानीको पानी हुने नै छ। अब हामीलाई आशंका के छ भने त्यति बेर पर्यटन मन्त्रालयको अध्यक्ष चाहिँ पर्यटन मन्त्रालयको सचिवको हैसियतले नेवानीको अध्यक्ष चाहिँ प्रेम राई भन्ने छ।
प्रेम हो
अब कन्फ्लिक्ट अफ इन्ट्रेस्टले पनि काम गरेन यहाँ। अब अहिले उनको नाम आउट गरेर अब ऊ त्यहाँ बालुवाटारमा त्यही भयो, विष्णु पौडेलको नाम आउट गरेर सारा गरिब दुखीहरूलाई मात्रै दपेटा दिने काम हो। किन यस्तो काम गर्छौ, किन दुनियाँको छोराछोरी रुवाउँछौ भाइ? यो त तिमीहरूले गरेको काम हो भनिदिएको हामीले, यो गर्ने तिमीहरू हो। यो त राजनीतिक निर्णय हो नि, बालुवाटारको निर्णय कर्मचारी हो र यो त राजनीतिक निर्णय गर्ने हो। तोक लागि कृष्णप्रसाद भट्टराईले हो, अनि कसरी कर्मचारी पर्छ त्यसमा? ले मिलाएर भाइ भनेपछि त कर्मचारी त मान्नै परिहाल्यो। त्यसकारण यी कुरा हामीले देखाइदिन खोजेको। अब कहाँ नोकझोक हुन्छ, कहाँ पक्ष विपक्ष हुन्छ, त्यसको लागि चाहिँ अब हामी क्षमा प्रार्थी छौँ। अरू के भन्न सकिन्छ
डाक्टर, यो टपिकको अन्तिममा फ्याक्टमा भन्दाखेरि भोलिको संसदमा पनि सायद यही हुन्छ, तर प्रचण्ड ओलीको गठबन्धन मिलेको र राजसभा बिचमा हेर्दाखेरि अब मानव रविलाई राजीनामा नै गराउने बाध्य बनाएर हिँडाउने स्थिति प्रचण्डले गर्न सक्ला कि सक्दैन, अथवा काङ्ग्रेसले यस्तै गरिरह्यो भने प्रचण्डले के भूमिका खेल्ला त, अथवा सुझाव के छ उनलाई प्रचण्डलाई?
होइन, अब यसको जिम्मेवारी त प्रचण्डले आफै बोक्नुपर्छ, नत्र यो सरकार जान्छ, काङ्ग्रेसको हातमा सत्ता पुग्छ। यो प्रचण्डले गर्लान् भन्ने मलाई लाग्दैन। यहाँ यसको केही बटी हुँदैन, किन रवि यहाँ आफू असफल हुने बित्तिकै बाहिरिहाल्छन्, आफू बाहिर हुने बित्तिकै यो सरकार अल्पमतमा परिहाल्छ।
एकदम।
यो सरकार अल्पमतमा पर्ने बित्तिकै ठुलो दलको हैसियतमा स्वत चाहिँ काङ्ग्रेसको पालो आउँछ। अथवा 5 दिन पर्खेर समाजवादीलाई एमालेमा हुलेर उसलाई ठुलो दल बनाएर अनि ठुलो दलको क्लेम एमाले नै गर्न सक्ने प्रपञ्च बनाइयो भने म भन्न सक्दिनँ। तर प्रचण्डले त्यो गर्न चाहँदैन, त्यो गर्नुभन्दा बरु शेरबहादुरकै किताबमा लगेर चिज फालिदिन्छन्। तर still there is a big but, त्यो के हो भनेदेखि 101वटा बाख्रा जिउँदै रासोपाले हाउसमा लगेर हुलिदिन्छ। यसबाट कसलाई के फाइदा हुन्छ त? अझ बदनाम हुन्छ नि त गगन थापा, भोलिको प्रधानमन्त्री भन्ने छ। त्यसकारण भोलिको प्रधानमन्त्री हुने मान्छेले त पद्धति पनि त्यस्तै छोडेर जानु पऱ्यो नि त। यस्तो हुँदा हामीले यस्तो किसिमको अडान राखेका थियौँ, त्यसकारण अरूले पनि त्यसलाई चाहिँ विचार गर्नुपर्छ भन्न सक्ने नैतिक अवस्था त्यहाँ छोड्नुपर्छ कि पर्दैन। त्यस कारणले पनि मैले भनेको भाइ हो तिमीहरू नीतिगत जाओ न, आग्रहबाट नजाओ। अब उनीहरू मान्दैनन्, अब हामी त टाउको त फुटाउन सक्दैनौँ।
अब बिचमा शेखरहरूले एमाले र काङ्ग्रेस मिल्नुपर्ने स्थिति भन्छन् नि बेला बेला, यो कुन किसिमको भनाइ र रोदन हो कि के?
त्यो सत्य बनायो, तर चाहिँ लेट भयो नि त। मैले डे वानदेखि भनेको सबैभन्दा स्वाभाविक र सही चाहिँ काङ्ग्रेस एमाले आलो पालो सरकार बनाउनु हुन्छ त उहाँहरू मान्नुहुन्न। म मेरै घरमै त आउनु भएको थियो नि शेखर कोइराला त्यो बेला, मैले पनि यही कुरा भनेको थिएँ, त्यो बेला त उहाँले त्यो गर्न सक्नु भएन त। अनि अहिले आएर हुन्छ, दलभित्र लड्न सक्नु भएन, अनि उहाँहरू लड्न सक्नुहुन्न, सही नीति ल्याउन सक्नुहुन्न, अनि बेला बितिसकेपछि सडकमा आएर कराउनुहुन्छ, त्यसको के अर्थ हुन्छ त? के अर्थ हुन्छ? त्यो कुरा हो, तर it is very late, अब लेट भइसक्यो।
Very late भयो,
अब अहिले के गर्ने? कि पल्टुराम भएर केपीले पनि प्रचण्डकै जस्तो अब गठबन्धन बनाउनु पर्यो काङ्ग्रेससँग, अब त्यो कुरा कतिको सम्भव हुन्छ? त्यो भयो भने पनि त्यो राजनीतिक वेश्यावृत्ति हुन्छ। यो आलोचना हामीले प्रचण्डमाथि पनि थोपरिराखेका छौँ। त भनेपछि गलत गर्ने प्रतिस्पर्धा गर्ने हो भने हामीलाई भन्नु केही छैन, सही गर्ने हो भनेदेखि अलिकति परिपक्वता चाहिन्छ, धैर्यता चाहिन्छ। यो अधैर्यताबाट अपरिपक्वताबाट चाहिँ कसैलाई पनि प्रतिफल आउँदैन। अब बाँकी उनीहरूले के गर्ने उनीहरूले गर्नु।
अब आज डाक्टर साहब राप्रपाले सडकबाटै ज्ञानेन्द्र शाही भन्दैछन् अहिलेका गृहमन्त्री रविलाई, तपाईँले ललिता निवास बालुवाटार सारा निर्मला पन्तको न्यायको लागि सारा गर्नुहोस्, राजीनामा दिनु पर्दैन, हामी साथमा छौँ भनेर एकदम गर्जिएका छन् ज्ञानेन्द्र शाही। यो हिसाबले राप्रपाले के भन्दैछ त?
त्यो उसले त्यसो भन्ने हो भने यो नारा जुलुस ज्ञानेन्द्रको जुम्ला अभिनन्दन त्यसो पनि रोक्नु पऱ्यो नि त,
भनाइ र त्यो गराइमा फरक भयो।
त्यो मिलेन नि त त्यहाँ त कुरा। अनि उनीहरू सडकमा छन्, भिक्षु किन कुटेको भन्छन्, भोलि त्यसको पनि नैतिक जिम्मेवारी लिनु पर्ला भन्लान्, अनि त्यो चाहिँ विरोधाभासपूर्ण भएन। त्यस्तो हो भने यो सबै कुरा रोक्नु पर्यो र तुरुन्त सरकारलाई बाहिरबाट समर्थन छ भन्नु पर्यो। सरकारलाई विरोध गर्ने भन्ने यहाँ समर्थन नगर्ने, अनि अघिबाट रवि लामिछाने भन्ने के हो?
हो, त्यो भनिरहेको छ ज्ञानेन्द्र शाही त्यहाँ।
त्यसको के अर्थ आउँछ? सबै मूर्ख छन् समाजमा, सबै मूर्ख मात्रै हुन् त नेपालमा, अरू सबै मूर्ख हुन् उनीहरू बाहेक मिल्दैन। त्यो सही कुरा हो भने यो नारा जुलुस अहिले नै रोक्नुपर्छ, सरकारलाई बाहिरबाट समर्थन दिनुपर्छ। गो एहेड रवि लामिछाने। हामीले यति भन्दाखेरि त राजदूत हुन भन्छन् भने उनीहरूले चाहिँ किन यो भनेर फेरि त्यसो भने मिल्दैन होइन।
यो राप्रपाको आन्दोलन त्यसमा कुन हिसाबको छ त? अब व्यवस्था परिवर्तनको लागि हिँड्दैछन् होइन राप्रपा,
अनि व्यवस्था परिवर्तन होइन, व्यवस्थाको सांसद भएर व्यवस्था परिवर्तन भन्न पाइन्छ र भने नि मिल्दै मिल्दैन नि।
के के हो त यो उद्देश्य? किन यति दुःख दिएको जनतालाई? खाइसके पानीका फोरा अथवा
होइन, जनतालाई दुःख दिएको छैन, कार्यकर्तालाई दुःख दिएको, कार्यकर्ताले त्यति दुःख भोग्नुपर्छ बाबु। माओवादीको हो भने ज्यान त फालेर हिँड्नु पर्थ्यो भनेदेखि राप्रपाले त खालि एउटा नारा जुलुस मात्रै हो, त्यसलाई दुःख भन्नु हुँदैन। जनतालाई होइन, कार्यकर्तालाई हो, कार्यकर्तालाई दुःख भोग्नुपर्छ नि पर्दैन। त्यसलाई हामीले जनतालाई दुःख दिएको ठान्नु हुँदैन। जनता छन् भने नगए भयो नि त, आफ्नो काममा लागे भइहाल्यो। म अपेक्षा गर्छु त्यहाँ कार्यकर्ता मात्रै होलान् र कार्यकर्ताले अलिकति दुःख ठक्कर र हन्डर खानै पर्छ।
उनीहरूको ब्यानरमा लेखेको छ भ्रष्टाचार गर्नु रगत आमाको रगत पिए बराबर, रविन्द्र मिश्रको कुरा हजुरलाई थाहा छँदैछ, लेनदेनका कुरा, ती कुराले गर्दा त्यस्ता कुरा गरिरहेको छ नि त। यो कतिको सुहाउँदो छ यो राप्रपामा अहिले?
त्यो केही सुहाउँदैन। राप्रपा आफै एउटा भ्रष्ट आचरणबाट हुर्किएको, त्यो संस्कारबाट हुर्किएको पार्टी हो। राप्रपा आफै पूर्व पञ्चहरूको पार्टी नै राप्रपा हो। त्यहाँ भ्रष्टाचार थिएन भन्ने कुरा होइन। रविन्द्रनाथ शर्मा सबभन्दा ठुला नेता मध्येका एक थिए। मरणोपरान्त अख्तियारले हो कि विशेषले हो 8 करोडको चाहिँ बिगो दण्डित गरिदिएको छ। त्यो आफै भ्रष्टहरूको पार्टी हो होइन। त्यहाँ पनि अभ्रष्ट मानिसहरू छन्, अन्यत्र पनि भ्रष्ट मानिसहरू छन्
अब लिङ्गदेन पछिल्लो समय मिश्र रविन्द्र मिश्र आउनाले अलिकति नयाँ देखिन्छ त?
होइन। उनीहरू चाहिँ राप्रपालाई पुनर्गठन गर्छौँ भनेर आएका छन्, त्यो आशलाग्दो कुरा हो। तर त्यसलाई उनीहरूले मेन्टेन गर्नुपर्छ, लामो यात्रामा जानु। तदनुरूप जनताले उनीहरूलाई साथ पनि दिएको छ। कमल थापाले 0 सिट जितेकोमा कमल थापाको असहयोगको अतिरिक्त राप्रपाले 15 सिट ल्याएको छ। त त्यो त जनताको पनि ठुलो माया हो नि त। त त्यसलाई उनीहरूले मेन्टेन गर्नुपर्छ। उनीहरूले चाहिँ नीतिगत राजनीति गर्नुपर्छ, चारित्रिक राजनीति गर्नुपर्छ। तर अहिले नै चाहिँ त्यो जस्तो उनीहरूले त्यहीँ लडाइँ गरे नि त, केन्द्रीय सदस्यले नै औँला उठाएर कुटपिट भयो नि त अस्ति राप्रपाको बैठकमा।
एकदम त्यही भयो नि, हानाहानै भयो त।
अनि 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 अब हामीले भन्नै परेन, हाम्रा मित्र हुन्, किन छुचोमुख गर्ने। तर तीभित्र उनीहरूले हानाहान गरेका छन् र विषय भ्रष्टाचार नै थियो।
हो।
अनि के हामीले भन्नु पर्यो, हाम्रा त मित्र हुन्, कतिजनासँग दुश्मनी लिने हामीले, तर उनीहरू नै हानाहान गरिरहेछन् भनेपछि त्यो रगत खाउन् किरा खाउन् त्यसको के अर्थ हुन्छ? त्यसको त्यत्रो अर्थ हुँदैन। तर मैले सुनेको राजेन्द्र लिङ्गदेन अलिकति इमान्दारै छन् भनेर एक दुईवटा प्रकरण मलाई पनि सुनाएका थिए मान्छेले। तर अब दुधले नुहाएको त कोही पनि हुँदैन, सबैको हृदयभित्र छिर्न पनि सकिँदैन र सबै नेपालीहरूमाथि भर गर्न सकिँदैन। बिस्तारै सिद्ध गरे भने ठिकै छ, उभ्याउँला, कुरा गरौँला। अब अहिले नै चाहिँ गुण र दोषको आधारमा म चाहिँ रिजर्भ नै बस्नु नेपालीहरूको हकमा उपयुक्त हुन्छ होला भन्न
म त राप्रपाको साख चाहिँ अलिकति देखिन्छ अझै पनि।
होइन, त्यो कुरा भएन। कमल थापाले, सूर्यबहादुर थापाहरूले त्यसलाई एउटा खेलोमेलोको विषय बनाएर अन्य दलहरूलाई पनि त्यो खेलोमेलोमा उनीहरूले साथ सहयोग दिने यो धन्दा लामो समयसम्म गरे। अन्त्यमा कमल थापाले त्यहाँबाट पराजय भोग्नुपर्ने स्थिति भइसकेपछि राप्रपाले एउटा नयाँ सम्भावनालाई राजेन्द्र लिङ्गदेनको नेतृत्वमा देखाउने छ भन्ने अपेक्षासहित जनताले चाहिँ साथ दिए। त्यसलाई उसले मेन्टेन गर्यो। त्यो अनुसारको आचरण र नीति बढाउँदै गयो भने उसको राजनीतिले लाभ लिन्छ भन्ने यो सिनारीले देखाउँछ। अन्यथा गाह्रो छ नि त राप्रपालाई त, किनभने प्रतिगामी पार्टी, राजाको कुरा, हिन्दू धर्मको कुरा, यावत कुरा चाहिँ जोड दिने जोडिआएको हामीले देखेकै छौँ। त्यसकारण मैले भनेको प्रशस्त चुनौती कठिनाइहरू त्यहाँ छन्। पुनर्गठन गर्ने एउटा ठाउँमा राजेन्द्र लिङ्गदेन छन् कमल थापाको कारणले। कमल थापा अब पार्टी अध्यक्ष हार्ने बित्तिकै, किनभने उनीहरू त जीवनभर अध्यक्ष हुनुपर्ने, जीवनभर पद मन्त्री पद खाइरहनु पर्ने र मोलतोल गरेर चाहिँ फाइदा लिनुपर्ने, यो स्कुल अफ थटबाट आएको राप्रपा। यही गरेर राप्रपामा कुनै साफ सुथरीको चरित्र त केही पनि छैन नि त। खालि उनीहरूले त्यो पदमा उनीहरूले चाहिँ खेलोमेलो गरेको, भ्रष्टाचारीहरूलाई चाहिँ प्रवर्धन गरेको, नातावाद कृपावादलाई प्रवर्धन गरेको एउटा उसको अभिलेख यस्तो देखिन्छ। तर उसले कहाँ बेनिफिट अफ डाउट पायो भनेदेखि त्योभन्दा भ्रष्ट र परिवारवादी चाहिँ राजनीतिक दलहरू देखिए। त्यसपछि राप्रपालाई केही भन्न सक्ने यिनीहरूसँग हैसियतै र अन्यथा त राप्रपाका नेताहरू त जेल पुग्नुपर्ने हो नि त। 30 वर्षको जुन राम्रो नराम्रोको दण्डभागी त उनीहरूले हुनु नै पर्ने थियो। तर उनीहरूले त्यतातिर किन गएनन् भने यस्तो गर्नु रहेछ यी दलहरूलाई, त्यसको फाइदा नै राप्रपालाई भयो। यो बेलामा राजेन्द्र लिङ्गदेनले चाहिँ पुनर्गठन गर्ने राप्रपालाई र उसको साखलाई माथि उठाउने यो स्पेस पाएको। तदनुरूप उसले गर्यो भने उसले यसको लाभांश पाउँदै जान्छ, गरेन भने कमल थापाको नियति उसले बेहोर्नुपर्छ, कथाको अन्त्य हुन्छ। छनौट उनीहरूको हो, जे के गर्छन् हामी त्यही अनुसार बुझ्दै जान्छौँ।
डाक्टर साहब, अन्त्यमा इलाममा माओवादी एमाले कुरा गर्दा गर्दै एक किसिमको कुरा आइरहेको छ, अब यो कस्तो किसिमको पहिचानका कुरा गर्ने कसरी जाँदैछ डाक्टर साहब?
होइन, इलाममा पहिचानवादीहरू नै चारतिर मुख फर्काएको पाइन्छ, त्यसको फाइदा चाहिँ नेपाली काङ्ग्रेसलाई हुन्छ भन्ने मेरो बुझाइ छ। निर्णय इलामका जनताको जे गर्छन् त्यो हामी पर्खेर बसेका छौँ। तर सिनारी हेर्दा त्यस्तो देखिन्छ,
मतलब पहिचान त मिल्न सकेन,
त्यो देखिन्छ नि। पहिचानवादीको उम्मेदवार छ, सुहास नेमाङ लिम्बू कम्युनिटीबाट नै भए, मिलन लिम्बू कम्युनिटीबाट नै भए, लक्ष्मी गुरुङ पहिचानवादी कम्युनिटीबाटै भए, अनि कसले चुनाव जित्छ त त्यहाँ?
लिम्बू
यदि उनीहरू साँच्चै पहिचानवादी हुन् भने पहिचानवादीको एउटा उम्मेदवार हुनुपर्छ, कथाको अन्त्य हुन्छ, त्यसैले जितिहाल्छ। होइन भने यो फाइदा नेपाली काङ्ग्रेसलाई हुने बाहिरबाट हेर्दा देखिन्छ। कदाचित रासोपाको पक्षमा त्यो ठुलो बाढीलाई के भन्छ, होइन के भनेको छ नि, जनलहर आयो भने त्यसलाई फाइदा हुने देखिन्छ।
आँधी बाढी लहर लहर
जनलहर आयो भने त्यो भइदियो, त्यसलाई देखिन्छ।
मानव त्यो भइदिएमा
सहानुभूतिको पक्षमा जनलहर उर्लियो भनेदेखि सुवाङलाई फाइदा हुने देखिन्छ।
सुवाङ।
अब यी दुईटा देखिन्छन् त्यहाँ विकल्प, हुन्छ के त्यो भन्न सकिँदैन।
तर पहिचानको कुरा गर्दाखेरि र यस्तो हुँदाखेरि उता काङ्ग्रेसतिर हुने स्थिति।
तर हो, अब पहिचानको यी सब पहिचानको मुखौटा हुन् नि त। पहिचानको कुरा गर्ने समुदाय भनेको त यही हो, यी अरूले त पहिचानको कुरा गरेको छैन। अब यिनीहरूको पहिचानको कुरा हो भने पहिचानवादीहरूको बिचमा किन चारजना उम्मेदवार त फेरि? त्यसकारण यो पहिचान मधेस भन्ने कुरा यिनीहरू देखावा मात्रै हो, यिनीहरू वास्तवमा आत्मकेन्द्रित मानिसहरू हुन् भन्थे नि म हिजोदेखि। अब यो चुनौती उनीहरूलाई छ, यसलाई उनीहरूले कसरी सल्टाउँछन्, अन्यथा रात दिन पहिचान भन्नु पाइँदैन भोलि। समयमा पहिचान निरूपण गर्ने हो नि त, समयमा चारतिर मुख फर्काउने, अनि त्यो विमुख हुन्छ। जस्तो कोशी नामाकरण हामीले गरे हो र नेपाली जनताले प्रतिनिधि पठाइदिउँ, संविधान सभामा पनि त्यही कुरा, जे गर्छौ गर, आत्मनिर्णय गर, जातीय राज्य राख, मधेस प्रदेश एक प्रदेश गर, हामीलाई केही भन्नु छैन। तर नेपाली जनताको बिचमा लडन्त भिडन्त ल्याउने काम तिमीले गर्नु पर्दैन।
तर त्यहाँ सधैँ कोशी घाँडो भइरहेछ अहिले हेर्दा।
अब हो यो गराउने अधिकार उनीहरूलाई होइन नि त। हामीले त महँगा प्रतिनिधि त्यहाँ पठाइदियौँ। प्रतिनिधि मध्ये 91 मध्ये 88ले कोशी प्रदेश नामाकरण गरे। अब हामीलाई त्यो दोष लगाउने हो? जेसुकै नाम राख न, किराँत राख, लिम्बू राख, खम्बु राख, हामीलाई केही पनि भन्नु छैन। तर हामी मिलेर बस्न चाहन्छौँ, नेपाली भाइ भाइ लड्न चाहँदैनौँ। हाम्रो चाहिँ जनताको कुरा चाहिँ यो प्रतिनिधि, त्यसकारण यो समस्यालाई निरूपण गर भनेर हामीले प्रतिनिधि पठाइदिएको होइन त। महँगा प्रतिनिधिहरू सबै थाहा छ, नातावाद, पैसा, धाँधली दुनियाँ गरेर ती प्रतिनिधि त्यहाँ पुगेका छन्, जम्मैलाई थाहा छ।
ए
तैपनि हामीले खपेका छौँ, किनभने भइगयो यिनीहरू नै गरून्, जेसुकै गरून्, हामी सुटुफुटु गर्छौँ, कुटो कोदालो गर्छौँ, देश विदेश गर्छौँ, रेमिटान्स पठाउँछौँ, पेट पाल्छौँ। हाम्रो त यो हो नि त कुरा। अनि उनीहरू लडाइँ गर्ने, झगडा गर्ने, अनि त्यो लडाइँ जस्तो अहिले केन्द्रको सरकार गयो, सबै प्रदेशको सरकार चाहिँ विघटित हुनुपर्ने, त्यो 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 बोझ हामीलाई बोकाउने हो यिनीहरूले। तर गरे त यही। अब ऊ कोशीमा भन्दैछन्, अब म अदालत जान्छौँ, ऊ गण्डकी अदालत जाने भन्छ, कोशी मध्यावधिमा जाने भन्छ, सुदूरपश्चिममा अन्तर्घात भन्छ, अनि के गरे त यो हो? यो चाहिँ यिनीहरूले गर्ने हुनाले पूर्णत बेइमानी यिनीहरूबाट भइराखेको छ। हामीले देखाइदिने कुरा चाहिँ यो मात्रै हो।
हस् डाक्टर साहब, धन्यवाद।